नमस्कार, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ न्यु कृषि प्रविधिमा। आज हामी विशेष गरेर यो ट्रेडिसनल अथवा निर्वाहमुखी बाख्रा पालन व्यवसायमा गोठ चाहिँ हामीहरूले कस्तो प्रकारको हुन्छ र अनि विशेष गरेर बाख्रा पालनमा चाहिँ बाह्य परजीवीहरू किर्ना जुम्रा उप्पियाहरू जुन हुन्छन् त्यो किर्ना जुम्रा उप्पियाहरू चाहिँ केही गरे पनि बाख्राहरूबाट नहटिरहेको अवस्थामा म थोरै तपाईहरुलाई उदाहरणसहित प्रस्तुत गर्न चाहन्छु। यहाँ तपाईहरुले माथि देखिराख्नु भएको छ बाख्रा छन्। अब यी बाख्राहरूमा चाहिँ किर्ना जुम्राहरू लागेका छन् भनेपछि हामीहरूले शरीरमा चाहिँ किर्ना जुम्राको दबाईहरू लगाउँछौँ। लगाएर शरीरमा भएको किर्ना जुम्रा उप्पियाहरूलाई चाहिँ हामीहरूले मार्ने प्रयास गर्छौँ। तर तपाईहरुलाई म फेरि अर्को कुरा के जानकारी गराउन चाहन्छु भने धेरै कृषकहरूले चाहिँ बाख्रा पालन व्यवसायमा किर्ना जुम्राको दबाई काम नदिने हो या त चाहिँ हामीले लाउन नजानेको भन्ने गुनासोहरू आउन सक्छ। तपाईहरुले यो तल देख्न सक्नुहुन्छ, गोठको तल भुइँमा चाहिँ बड्कौलाहरू जुन देखिराख्नु भएको छ, यो बड्कौलाहरू जुन हुन्छ यो बड्कौलाहरूमा चाहिँ यो सोत्तरहरूमा चाहिँ विशेष गरेर अनि विशेष गरेर यो चाङहरू अनि यस्तो चाहिँ बाख्रा बस्ने जुन हामीले चाङ बनाएको हुन्छौँ यस्तो चाङहरूमा चाहिँ विशेष गरेर किर्ना जुम्रा उप्पियाहरूको चाहिँ बच्चाहरू यसमा चाहिँ फैलाएर जाने हुन्छ। तपाईहरुले यो देख्न सक्नुहुन्छ। यो चाहिँ के छ त भन्दा ट्रेडिसनल बाख्रा पालनमा, निर्वाहमुखी बाख्रा पालनमा चाहिँ हामीहरूले 5-6 महिनामा एकपटक जतिखेर हामीहरूलाई चाहिँ मलको आवश्यकता पर्दछ त्यस्तो अवस्थामा मात्रै हामीहरूले यो गोबरहरूलाई चाहिँ के गर्छौँ, निकाल्छौँ। अनि शरीरमा भएको किर्ना जुम्राहरू हामीहरूले मार्छौँ, तर शरीरमा भएको किर्ना जुम्राहरू मारेर मात्रै चाहिँ यो किर्ना जुम्राहरू कहिले पनि नियन्त्रण हुन सक्दैन। जबसम्म हामीले सोत्तरहरूलाई चाहिँ सरसफाइ गरेर दैनिक निकाल्दैनौँ, यसलाई चाहिँ निर्मलीकरण गर्दैनौँ, बेला बेला चाहिँ हामीहरूले फिनेल पानीहरू, डिटल पानीहरूले सफा गर्दैनौँ, आवश्यकता परेको बेलामा चाहिँ विभिन्न प्रकारको साइपरमेथिन लगायतको विषादीहरू जबसम्म चाहिँ हामीहरूले सफा गर्दैनौँ तबसम्म चाहिँ यो किर्ना जुम्राहरू नियन्त्रण हुन सक्दैन। र मैले तपाईहरुलाई जानकारी गराउन चाहन्छु, यस्तो प्रकारको समस्या जब आउँछ, आइसके पछाडि हामीहरूले बाख्राहरूको शरीरमा चाहिँ साइपरमेथिन, टिकआउट, फ्लुटोक्स लगायतको औषधि विषादीहरू हामीहरूले पाउँछौँ किर्ना जुम्राको। सँगसँगै अहिले चाहिँ ढाँडमा कोर्ने जुन यो बाख्राको चाहिँ टाउको हुन्छ, टाउकोभन्दा पछाडि यो हड्डीबाट चाहिँ यो विशेष गरेर यो हड्डीमा चाहिँ हामीहरूले कोर्ने खालको दबाईहरू चाहिँ हामीहरूले पाउँछौँ। अब योदेखि परतिर तल भुइँको हामीहरूले चाहिँ सोत्तरहरूमा भएको किर्ना जुम्राहरूलाई चाहिँ कसरी नियन्त्रण गर्ने त भन्दा त्यो साइपरमेथिन ग्रुपको कुनै पनि विषादीहरूलाई चाहिँ हामीले 2 ml प्रति लिटर पानीमा लगाएर चाहिँ स्प्रे गर्नुपर्ने हुन्छ। र स्प्रे गर्दाखेरि तल सोत्तर हटाएको भागहरूलाई, यो सोत्तरहरूलाई चाहिँ एउटा सुरक्षित ठाउँमा अलिक अलग्गै लगेर राख्ने, राखिसके पछाडि चाहिँ हामीहरूले सोत्तरको भुइँको भागमा चाहिँ मजाले विषादीहरू स्प्रे गरेर भुइँमा भएको अनि सँगसँगै यो गोठको चाहिँ यस्तो माथिको भागहरूमा, यो भित्ताहरूमा चाहिँ जो टाँसिएको हुन्छ यस्तो भागहरूमा पनि हामीहरूले स्प्रे गर्ने र एक दिन चाहिँ बाख्राहरूलाई हामीहरूले बाहिर निकालेर बान्ने अनि गोठखोरमा भएको किर्ना जुम्राहरूलाई हामीहरूले जब नियन्त्रण गर्छौँ त्यस पछाडि मात्रै बाख्राहरूको शरीरमा चाहिँ हामीहरूले के गर्नुपर्छ, किर्ना जुम्राहरू नियन्त्रण गर्ने खालको पाटोबाट जानुपर्छ र मात्रै सधैँका लागि तपाईँ हामीले चाहिँ यो किर्ना जुम्रा उपियाँहरू नियन्त्रण गर्न सक्छौँ। त्यो तरिकाले हामीहरूले किर्ना जुम्रालाई नियन्त्रण गर्ने प्रयास गरेनौँ भने चाहिँ किर्ना जुम्रा नियन्त्रण हुन सक्दैनन्। मलाई आशा छ तपाईँहरूलाई यो भिडियोले चाहिँ थोरै भए पनि जानकारी दिने नै छ। तपाईँहरूलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। यस्तै प्रकारको भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद, नमस्कार।